हेलो, नमस्ते साथीहरू। ल, यो चाहिँ चिकन किमाको पकौडा बनाएको आज। यहाँ खाइसकेपछि पो, यहाँ कति खाइसक्यौँ, त्यसपछि पो बल्ल ओहो भिडियो बनाउँछु भनेर याद आयो, अनि भिडियो बनाउँदैछु। यता चाहिँ भ्यान्टा फ्राई हुँदैछ। अनि चिकन किमा पकौडामा चाहिँ धनियाँ, स्प्रिङ ओनियन, रातो प्याज, मरमसला हालेर बनाउनु भएको। ट्वाक्क कस्तो मिठो पिरो पिरो बनाउनु भएछ, यति मिठो बनाउनु भएछ। अनि यता चाहिँ भ्यान्टा फ्राई हुँदैछ। छोरीले चाहिँ चट्ट नान ब्रेड अनि पकौडा चिया खाँदैछ। छोरीको चाहिँ यही हो आजको लन्च। अब हामी चाहिँ खाना खाने हो, भातै खाने हो हामी चाहिँ। अनि त्यहाँबाट चट्ट यो भ्यान्टा फ्राई गरेपछि यसलाई पनि डबल डबल फ्राई गर्नु भएपछि माथिबाट लसुन अदुवा छर्नु भएछ, यति मिठो। आधा त भ्याइ पनि सक्यो कि होइन, छोरा छोरीले खाएर पनि भ्यायो। बुढोको चाहिँ आज धेरै नै काम छ है किचनमा। ल, चामल पनि यता खन्याउँदै हुनुहुन्छ, म चाहिँ खाना पस्किदिने रेडी गर्दैछु, पस्किदिएँ पनि। अनि उहाँलाई चाहिँ सबै ल है, मलाई चाहिँ धेरै नहाल है, धेरै नहाल, म त यो बनाउँदै खाँदा खाँदा अघाएछु भन्नुभएको थियो। होइन होइन, भात त खाने नै हो भनेर हालिदिएँ। पकौडा पनि दुईवटा हालिदिएँ। किमा पकौडा यस्तो मिठो भएछ। अनि त्यहाँबाट अनि ब्रोकली, क्याप्सिकम, आलुको तरकारी पनि छ, त्यो पनि हालिदिएको। अनि अलिकति झोल पनि यतापट्टि तताएर त्यसैको झोल छ अलिकति, अनि त्यसैलाई फेरि अलिअलि झोल पनि हालिदिएछु। तर खान्न भन्दै हुनुहुन्छ है, सुक्खै खाना लाउनु भएछ।